तपाईँको दिल्लीमा गएर काम गर्ने म यहाँबाट नै सर्वप्रथम तपाईँलाई वचन अनि वादा गर्दै अनि आश्वासन दिँदै त्यो चाहिँ एकदम इमान्दारीको काम, सिक्किम जनताको हितमा, जनताको कार्यक्रम अनि एसडीएफ पार्टीको डाइरेक्सन र हाम्रो नेताको डाइरेक्सनमा हामी काम गर्नेछौँ। अघि नै यहाँ भाइ दिवस या रिवाज लिम्बूज्यूले भन्नुभयो कि हाम्रो पार्टी चाहिँ एकदम अनुशासित, एकदमै डिसिप्लिन पार्टी हो। अनि त्यसले गर्दाखेरि म पनि 32 वर्षदेखि यो पार्टीमा जोडेको छु। हामी सँगसँगै हामी सबैजना हिँडेको छौँ। त्यसले गर्दाखेरि पार्टीको जुन संविधान, पार्टीको जुन कार्यक्रम, पार्टीको जुन नेताले दिएको जुन भिजन छ त्यो चाहिँ हाम्रोमा सबै भिजेका छन्। अनि सिक्किमलाई बचाउने, सिक्किमको एसडीएफ पार्टीको 2.0 लाई चाहिँ हामी यसरी सबै मिलाएर चाहिँ हामी अगाडि बढ्ने, हाम्रो जुन संविधान छ, हाम्रो जुन कार्यक्रम छ, त्यसलाई चाहिँ म तपाईँको अगाडि छोटकरीमा पेश गर्ने तपाईँलाई अनुमति चाहन्छु। कारण अब दिल्लीको कुरा गर्दाखेरि चाहिँ पार्लियामेन्टको कुरा अथवा संसदको कुराहरू गर्दाखेरि चाहिँ अब धेरै धेरै अहिले आइपरिरहेको छ। हामीलाई चाहिँ किन सिक्किम बचाउने अभियान चलिरहेको छ, सिक्किम बचाउनु केबाट, सिक्किम किन बचाउनु भन्ने धेरै तपाईँहरूलाई विदित भइसकेको छ। तर म तपाईँलाई फेरि पनि हाम्रो लिम्बू तामाङ दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो पार्टी कति इमान्दार थियो तपाईँहरूलाई विदित भइसकेको छ। एलटिबिसीको जुन डकुमेन्ट छ त्यो डकुमेन्टले चाहिँ तपाईँहरूलाई साफ भनिसकेको छ कि हाम्रा नेता र पार्टीले चाहिँ 2018देखि नै हाम्रो एउटा कार्यक्रम, हाम्रो 40 सिट फर्मुलाले गर्दाखेरि चाहिँ हाम्रा सेन्ट्रल गभर्मेन्टले चाहिँ त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएर पुरा त्यसलाई चाहिँ क्याबिनेटसम्म पुर्याउने गरिदिइसकेको थियो। तर के चाहिँ भयो, त्यहाँ कहीँ तत्त्वहरू चाहिँ हाम्रा एसकेएम पार्टीका जुन नेताहरू हुन्, अहिले ठुला ठुला नेता सङ्घ लामा, हाम्रो केएन लेप्चाज्यू जस्ता दिल्ली गएर चाहिँ त्यसलाई रोक्ने, अनि त्यो किन रोकथाम भयो भनेर चाहिँ त्यो एउटा दस्तावेजमा छ, त्यो तपाईँहरूले हेर्नुहोला। अनि यहाँबाट नै म हाम्रो लिम्बू तामाङ दाजुभाइ दिदीबहिनी सबै लिम्बू तामाङ समुदायलाई चाहिँ मेरो के भन्न चाहन्छु भने हामी तपाईँको लागि लड्छौँ अनि तपाईँको लागि चाहिँ यो सिट हामी हासिल गर्छौँ। यो चाहिँ एकदमै तपाईँले यहाँबाट मनमा लिएर जाने। तपाईँले जो पनि हाम्रो फेसबुक लाइभतिर पनि हेर्नुहुँदैछ, लिम्बू तामाङ दाजुभाइहरूलाई चाहिँ म एकदमै बिन्ती गर्छु, हाम्रो पार्टी सिक्किममा पनि हुनुपर्छ, तपाईँको केन्द्रमा पनि एसडीएफ पार्टीको उम्मेदवार हुनुहुन्छ। त्यसो गर्यो भने मात्रै यो दुईटा तालमेल गरेर चाहिँ यो कुरालाई चाहिँ हाम्रो 40 सिट फर्मुला हुन्छ कि कुनै 2026 को डिलिमिटेसनमा पनि कुन चाहिँ खालके डिलिमिटेसन हुन्छ, तर तपाईँको सिट चाहिँ तपाईँको राइट हो। यो त संविधानले दिएको एउटा राइट हो, त्यो पनि हामीलाई थाहा छ। तर यो एसकेएम सरकारले चाहिँ यो एक क्षण पनि अगाडि लानु सकेन। यहाँसम्म कि अघि त्यहाँ भाइ लिम्बू भाइले नै भन्नुहुँदै थियो, एफ फर्मुलाको चाहिँ एफ पनि नदिएर चाहिँ उहाँहरू त्यसै 5 वर्ष चाहिँ सुतेर बितायो र निन्द्राहाङज्यूले पनि केही गर्नु सकेन। त्यो चाहिँ तपाईँले मनमा लिएर चाहिँ जाने। अर्को कुरा, यो हाम्रो जति पनि लेफ्ट आउट कम्युनिटिजहरू छ, यी लेफ्ट आउट कम्युनिटिजहरू चाहिँ हेर्नुहोस् है, यहाँनिर नेवार, बाहुन, छेत्री, जोगी, सन्यासी, माझी, राई, राई, गुरुङ, मगर, याखा, देवान, भुजेल, सुनुवार, यी 12 जातिको जुन माग छ एस।
टी स्टेटसको जुन माग छ त्यो माग पनि हामी अगाडि बढाउँछौँ। किनभने यी 12 जातिको समुदायले चाहिँ सुन्नु पर्छ, किनभने हामीले दस्तावेज तयारी पारिसकेका थियौँ। तपाईँहरूलाई मैले दस्तावेज अर्कै कार्यक्रमतिर पनि देखाइसकेको छु। त्यो दस्तावेज चाहिँ अस्ति 2018मा हामीले बनाइसकेका छौँ। त्यसबाट चाहिँ के हामीलाई क्लियरली दिन्छ भन्दा एउटा मार्गदर्शन दिन्छ, एउटा त्यहाँबाट चाहिँ हामीले बुझ्छौँ कसरी चाहिँ जानुपर्ने। त्यो चाहिँ 371F को आधारमा, र 371F चाहिँ हाम्रो एउटा मिनी कन्स्टिट्युसन हो, हाम्रो मिनी संविधान हो। त्यो चाहिँ 36th एमेन्डमेन्टले त्यस हाम्रो उसमा गाभिएको छ। तर तपाईँले सुन्नुपर्ने कि हाम्रो रिभिजिट जो फर्मुला छ, रिभिजिट जो हाम्रो कार्यक्रम छ, त्यो रिभिजिट र यो लेफ्ट आउट कम्युनिटिजको पनि एकैसँग हामीले लानुपर्छ अगाडि। किनभने यो चाहिँ 1973 को ट्राइपार्टाइट अग्रिमेन्ट, त्यो चाहिँ 8 मे अग्रिमेन्ट 1973 को हामीले हेरचाह गर्नुपर्ने छ। गभर्मेन्ट अफ इन्डिया, त्यति बेला इन्डियन नेसनल कङ्ग्रेसको सरकार थियो, त्यति बेला इन्दिरा गान्धी उहाँ चाहिँ दिल्लीमा प्राइम मिनिस्टर हुनुहुन्थ्यो। तर हाम्रो 36th एमेन्डमेन्टको अगाडि त्यो ट्राइपार्टाइट अग्रिमेन्टलाई चाहिँ ल्याएर चाहिँ 371F को आधार जुन चाहिँ एउटा क्लज चाहिँ हाम्रो संविधान, भारतको संविधानमा चाहिँ गाभिएको छ, त्यो चाहिँ त्यसमा चाहिँ के छ भने गभर्मेन्ट अफ इन्डियाको ग्यारेन्टी, यो गोलेको ग्यारेन्टी होइन, यो गभर्मेन्ट अफ इन्डियाको ग्यारेन्टी, यो मोदी सरकारको ग्यारेन्टी होइन, यो गभर्मेन्ट अफ इन्डियाको ग्यारेन्टी। यो गभर्मेन्ट अफ इन्डियाको ग्यारेन्टी चाहिँ सदा सदाको लागि ग्यारेन्टी हुन्छ। त्यसले गर्दा त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि शान्ति र सुरक्षाको कायम यहाँ हुन्छ, आर्थिक व्यवस्था पनि हामी हेर्छौँ, तपाईँको स्पेसल आइडेन्टिटी जो छ, जुन सिक्किमी र सिक्किमिज भन्छ, त्यो पनि हामी सुरक्षा गर्छौँ, अनि तपाईँको कल्चर इत्यादि इत्यादिको अनि पुरानो कानुनको पनि रक्षा हामी गर्छौँ भनेर त्यो 371F मा बाँधेको छ। हेर्नुहोस्, यो सबसे ठुलो कुरो हो। हाम्रो रिभिजिट एजेन्डामा धेरै चिजमा हामी अहिले कमी कमजोरी देख्छौँ। हाम्रो यो जुन गोले सरकार किन चाहिँ बचाउनुपर्छ यो गोले सरकारबाट हाम्रो एसडीएफ पार्टीले भन्दाखेरि one nation one ration card जस्ता या one nation one birth certificate जस्ता, अनि CAA Central Motor Vehicles Act, हाम्रो जति पनि यहाँ चालक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई नै थाहा छ यो सेन्ट्रल मोटर भेहिकल एक्टले गर्दाखेरि कस्तो कतिपल्ट, मतलब 4 पल्ट, 5 पल्ट, 6 पल्टको फाइन, त्यो 2500देखि लिएर 5000सम्मको फाइन तिराउँदैछ आजकल। अनि यो पनि एसकेएम सरकारले ल्याएको, यो चालक दाजुभाइहरूलाई याद छ। त्यस कारणले गर्दाखेरि तपाईँ कुनै ट्याक्सीमा पनि तपाईँ हिँड्नुहुन्छ भने तपाईँलाई थाहा छ त्यो ड्राइभरले चाहिँ के भन्छ, होइन पुरानै सरकार, चामलिङकै सरकार ठिक थियो, हामीलाई यस्तो खालको सरकार आइबो चाहिँदैन भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। चालक दाजुभाइले त्यसरी भन्छ भने यो सरकार सुई भयो कि भएन? भयो। त्यस कारणले गर्दाखेरि आज म तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट र यहाँ हाम्रो पार्टीको तर्फबाट म तपाईँलाई के भन्न चाहन्छु भने यो जुन लेफ्ट आउट कम्युनिटिजको कार्यक्रम छ, यो ट्राइबल स्टेटस र ट्राइबल स्टेटको जुन हाम्रो माग छ, त्यो मागलाई चाहिँ हामी पुरा गर्छौँ। यो चाहिँ आश्वासन छ है तपाईँहरूलाई। यहाँ पोक्लो कामराङ अनि सबै अन्य यहाँ जति पनि हाम्रो साउथकोबाट र वेस्टबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरू, जनसमुदाय, तपाईँलाई यो मेरो आश्वासन छ। अनि त्यसरी नै हाम्रो रिभिजिट फर्मल एजेन्डामा चाहिँ यी सबै कार्यक्रमहरू जस्तो वान नेसन वान रासन कार्डहरू, यो सबै हामी रिभिजिट गर्छौँ। यसलाई चाहिँ कसरी हामीले फेरि सरकारको अगाडि ल्याएर, गभर्मेन्ट अफ इन्डियाको अगाडि ल्याएर चाहिँ हामी त्यसलाई अगाडि बढ्छौँ। मेरो मेरो एजेन्डा हाम्रो उसमा पार्लियामेन्टमा गएर एजेन्डा चाहिँ एउटै हुन्छ, सिक्किम र सिक्किम। म तपाईँको प्रतिनिधि हुन्छु। तपाईँहरूले चाहिँ अब जति पनि तपाईँको डिमान्ड आउँछ, हाम्रो पार्टीबाट चाहिँ जुन डिमान्डहरू आउँछ त्यसमा म इमान्दार भएर म काम गर्छु भन्ने म तपाईँहरूलाई वादा दिन्छु, प्रमिस दिन्छु। अनि डे वानदेखि यो काम हुन्छ। यो एलटिबिसी भाइहरूलाई म भन्छु, ट्राइबल हाम्रो यो जति पनि 12 जातिहरू हुन् उहाँहरूलाई पनि हामी भन्नु चाहन्छ कि डे वानदेखि हामी काम गर्छौँ। किनभने मलाई चाहिँ त्यो कुन दुलोमा पस्नुपर्ने, को चाहिँ चिन्नुपर्ने, प्राइम मिनिस्टरलाई चिन्नुपर्ने, फल्ना ढिस्कालाई चिन्नुपर्ने, सबैलाई म चिन्दछु। त्यसले गर्दाखेरि मलाई आज पठाएकोमा यो धन्यवाद किन, धन्यवादको पात्र त तपाईँहरू हुनुपर्छ। एसडीएफ पार्टीले मलाई चुन्नु भएको छ, त्यस चयन गर्नुभएको छ र तपाईँको भोट चाहिँ हामीले पायौँ भने यहाँ सिक्किममा पनि सुरक्षा हुन्छ, पार्लियामेन्टमा पनि सुरक्षा हुन्छ। किनभने 25 सालको कार्यकालमा कुनै पनि यस्ता वान नेसन वान रेसन कार्डहरू जस्ता जुन चाहिँ हाम्रो सिक्किम र सिक्किमैको डाइल्युसन, यो जुन तरलीकरण, जुन हाम्रो 371F को तरलीकरण जो भयो त्यो चाहिँ अनि हाम्रो निन्द्राहाङज्यू चाहिँ सुतेको सुतेकै हुन्थ्यो। तर यस्तो खालके जति पनि विधेयक अनि एक्टहरू चाहिँ सिक्किममा पसेनन् अनि त्यो चाहिँ सुरक्षा हो। आज तपाईँलाई म भन्न चाहन्छु, युथहरूले चाहिँ आएर के माग्दैछ, उहाँहरूले चाहिँ के माग्दैछ भने, हेर्नुहोस् हामीलाई अरू केही चाहिँदैन, हामीलाई पिस र सिक्युरिटी, शान्ति र सुरक्षा चाहिन्छ भनेर चाहिँ उहाँहरूको नम्बर 1 डिमान्ड छ। भने 25 वर्षमा शान्ति र सुरक्षा हुँदाखेरि कसैले केही भनेनन्, किनभने टेकन फर ग्रान्टेड। हाम्रो चामलिङ साहबको जुन नेतृत्व थियो, असल नेतृत्व थियो, इमान्दार नेतृत्व थियो, त्यो पनि टेकन फर ग्रान्टेड। त्यसो गर्दाखेरि परिवर्तनले चाहिँ यसरी पल्टाइदियो र कोले चाहिँ त्यसको हामी हाम्रो पार्टीको कार्यकर्ताहरूले त भोग्यौँ भोग्यौँ, तर जनताले पनि भोग्यो। अनि युथहरूले चाहिँ सबसे बेसी भोग्यो, किनभने स्टुडेन्टहरू चाहिँ आज रुँदैछ। शान्ति र सुरक्षाको यो चाहिँ अनमोल हो, यो प्राइसलेस हो। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरा चाहिँ मनमा लिएर जाने। अनि हाम्रो 17 कर्मापालाई पनि, ग्याल्बो कर्मापालाई पनि सिक्किम ल्याउनु पर्छ। त्यो पनि हामी त्यसको लागि पनि डे वानदेखि हामी काम गर्छौँ। यो चाहिँ तपाईँहरूलाई हाम्रो भुटिया दाजुभाइ अनि हाम्रा लेप्चा दाजुभाइहरूलाई, जो चाहिँ बुद्धिस्ट दाजुभाइहरू, जो चाहिँ कर्मापाज्यूको डिसाइपलहरू हुन्छ, यहाँहरूलाई चाहिँ मेरो आन्तरिक हृदयबाट म भन्न चाहन्छु, यो कार्यक्रम पनि हामीले सकिसकेको थियो हौ, यो 25 वर्षमा यो पनि सकिसकेको थियो, तर यही कारणवश यो चाहिँ उहाँ चाहिँ आफ्नै अर्कै कुराले गर्दाखेरि आउनु सक्नु भएन। तर अब हाम्रा पार्टी अध्यक्ष महोदयले तपाईँहरूको अगाडि यसको लागि चाहिँ हामीले कसरी चाहिँ गर्ने भनेर चाहिँ तपाईँको अगाडि राख्नुहुन्छ, अहिले विस्तारमा राख्नुहुन्छ।